यहाँ आउने जति पनि पर्यटक अथवा हाम्रो स्थानीय गाईघाटका युवाहरू हुनुहुन्छ, यसरी फोहोर नगरिदिनु होला। तपाईहरुले यसरी फोहोर गरिदिनाले यो हाम्रो प्रकृतिलाई चाहिँ यो क्यान्सर हो क्या, यो प्लास्टिक चाहिँ प्रकृतिमाथि यसरी फाल्दाखेरि क्यान्सर हो। त्यसरी हामीले प्रकृति बचाउनुपर्छ, त्यही भएर यसरी फोहोर नफालिदिनु होला भन्न चाहन्छु।
यहाँ जति पनि यो फुलडाँडामा चाहिँ हाम्रा साथीहरू जति पनि यहाँ घुम्नको लागि जति पनि आउनुहुन्छ, उहाँहरू यहाँ आएर खाइरहँदा, यहाँ बसिरहँदा हामीमा के चेतना स्तर हुन जरुरी छ भने हाम्रो वातावरण हामीले नै चाहिँ प्रदूषण गरिरहेका छौँ, जसको असर हाम्रा भोलिका भविष्य पुस्ताहरूलाई पर्नेछ। त्यसैले त्यसो भएको हुँदा हामी सबैजना सजग भएर चाहिँ आजदेखि सचेत नागरिक र सभ्य नागरिक भएको चाहिँ हामीले चाहिँ उदाहरण दिनुपर्छ भन्न चाहन्छु।
यो चाहिँ उदयपुर जिल्लाको गाईघाटको एकदम रमणीय पर्यटक गाईघाट हेर्ने भ्यू टावर फुलडाँडा भनेर हामीले नामकरण गरेका छौँ। यो ठाउँमा आउने आगन्तुकहरूले फोहोर गर्नुभयो र अरू आउने आगन्तुकहरूलाई त्यसले असर गर्यो। यहाँ मान्छे आएर कति फर्के यो फोहोर देखेर, कति राम्रो फोहोर यहाँ फोटो खिच्न पनि घिनाए। त्यसो भएको हुनाले हामीले यो श्रम अभियान गरेर यो शनिबार चाहिँ यसलाई सफाइ गर्दाखेरि हाम्रै ठाउँ राम्रो हुने अभियानले हामीले गरेको। र यसो गर्दाखेरि यो हामीले जागिर खाएका पनि होइनौँ, हामी जागिरे पनि होइन, हामी स्वस्फूर्त रूपमा हाम्रो समयलाई दिनमा एक हप्तामा एक दिन उभारेर आएर गरेका छौँ। यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूले यहाँ आएर यो फोहोर नफाल्नु। आज हामीले 3वटा डस्टबिन पनि थप गरेका छौँ। फोहोर नगर्नु मेरो विशेष अनुरोध छ।
यहाँ धेरै फोहोरहरू थियो। बिहानदेखि हामीले एकदम निरन्तर सफा गरिरहेछौँ र म के भन्न चाहन्छु भने यहाँ घुम्न आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, तपाईँ हाम्रो ठाउँ हो, स्वच्छ र सफा राख्नुहोस्।
यहाँ आज फोहोर उठाउन आइरहेछौँ होइन, सबैजनाले यहाँनिर फोहोर नगरिदिनु होला। तपाईँहरूले पनि फोहोर गरेको देख्नुभयो भने सम्झाउनु होला। डस्टबिन छ यहाँनिर, डस्टबिनमा राखिदिनु होला, किनकि यो सबैको हाम्रो यहाँबाट हामीले गाईघाट बजारको भ्यू हेर्ने ठाउँ हो। सबैजना फोटो खिच्न आउनुहुन्छ, यस्तो फोहोर देखेर चाहिँ मान्छेहरूले फोटो नखिची जानुहुन्छ क्या, कस्तो अलिकति नराम्रो हुन्छ नि त। त्यही भएर सबैजनाले सफा गरिदिनु होला भन्न चाहन्छु। हस्।
पहिला कुरो चाहिँ किनभने हाम्रो स्वास्थ्य नै धन हो अनि आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो छिमेक आफैले बनाऊ भन्ने यो अभियान हो। र हामी अरूभन्दा पनि सब विशेष गरिकन हामी सच्चा नागरिक हुनु चाहिँ अति जरुरी हुन्छ। आफू नै बनाऊ र अर्कालाई पनि बनाऊ। र आउँदै गर्दा हामी पर्यटक स्थलमा हामीले आज श्रमदान गर्दैछौँ र आउने दिनमा आउने पिँढी, नयाँ पिँढीहरूलाई विशेष भन्न चाहन्छु, तपाईँहरूले पनि यो ठाउँमा कुनै पनि चिज खानुहुन्छ या युज गर्नुहुन्छ त्यसलाई डस्टबिन राखिदिएको छ, त्यो डस्टबिनलाई चाहिँ युज गर्नुहोस् र सबै हामी मानवता बन्नुपर्छ र तपाईँहरू आउने पिँढीहरूलाई पनि तपाईँले त्यसरी सिकाउनुपर्छ। र तपाईँहरूले खाँदै गरेको आज हामीले यो यसरी हामीले उठाइरहेका छौँ, आज धेरै मेहनत गरिरहेका छौँ र तपाईँहरूलाई यही सचेत गराउन चाहन्छु र सचेत नागरिक हामीले बन्नुपर्छ।
श्रमदाता युवाहरूको यति कुरा सुनिसकेपछि के अब हामी फेरि पनि पर्यटकीय स्थलहरूमा फोहोर गर्छौँ? भइरहेका फोहोरहरूलाई कसरी सफाई गर्छौँ? अथवा जनजनमा यति मात्रै चेतना यदि हामीसँग हुने हो भने हामीले बोकेर ल्याएको चाहे पानीको बोतल, त्यो बोतललाई बोकेको प्लास्टिक होस्, कुनै ड्राई फ्रुट्सहरू बोकेको प्लास्टिक होस्, चाहे चाउचाउ बिस्कुटको खोल होस्, त्यो चिजलाई हामीले कहीँ एक ठाउँमा सुरक्षित ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने पनि यसरी फोहोरको डङ्गुर थुप्रिने थिएन, दुर्गन्ध फैलिने थिएन। सामान्यतया जलाएर पनि जान सकिन्छ अथवा यहाँ चाहिँ एक ठाउँमा थुपार्न सकिन्छ, तर अहिले पछिल्लो समय त यहाँ डस्टबिनकै व्यवस्था गरिएको छ ठाउँ ठाउँमा। अब हामीले चाहे चक्लेटकै खोल किन नहोस् त्यो डस्टबिनमा किन प्रयोग नगर्ने र यो हामी सबैको साझा थलो, साझा सम्पत्ति, रमणीय स्थल, पर्यटकीय स्थललाई किन नजगाउने? तपाईँ हामी सबैले एक एकले यो चेतना हामी जगायौँ भने र यो चेतना फैल्याउन सबैले प्रयास गर्यौँ भने यो ठाउँ सधैँ स्वच्छ, सुन्दर र सभ्य रहिरहन सक्छ, यसमा कुनै दुई मत छैन।